तेरो काम छैन? छिटो मकै उठा छिटो। यस्तो भयो क्या र हिँडेको। अब तपाईँ के खानु पाए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
ए चिसो चिसो जिउ खानु मन पाए त भन्नु।
मैले त्यही सोचिरहेको थिएँ, मैले त्यही भन्नुहुन्छ भनेर। तालुमा घामले पोलेको छैन? खै छामु कस्तो हुँदो रहेछ? यो टुपी पनि धेरै ठुलो राखिदिनुहुन्छ, सानो राख्नुपर्छ नि यत्रो। So hello everyone, welcome back to my channel and new video. I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै एन्ड फिट एन्ड फाइन छौँ साथीहरू। अनि के छ साथीहरूको आजको खबर के छ नयाँ नौलो होइन? म चाहिँ अहिले टक्क मासतिर हिँडेको, के गर्नु यस्तै छ है साथीहरू, यस्तै छ। घाम यत्रो छ, खाजासाजा खाइयो। त्यसपछि अहिले त 7 बजी 6-7 बजेको घामले रिगडा चलाइदिन्छ, कस्तो के यस्तो छ होइन। अनि म चाहिँ अहिले त्यो मकै जोतेको थियो, हिजो मकै जोतेको थियो, त्यो हिजै उठाउनु पाएन, अलिक बिजी भएर, त्यही भएर जोतेकोमा अलिअलि पुरेको छ, त्यो उठाउनु हिँडेको म चाहिँ। घाम यस्तो छ त नि घाम, आम्मामा, यो घाम देख्दाखेरि त मलाई त साह्रै पो अल्छी लाग्छ त हौ। अल्छी लागेर के गर्नु, काम नगरी खान पाउँछ? पाउँदैन नि त। त्यही भएर हो कि, त्यही भएर हो। अब काम त गर्नै पर्यो। अनि आजको मौसम तपाईँहरूले देख्न सक्नुहुन्छ, यस्तो छ, यस्तो छ, आमामामामामामामा आगो छ क्या, आगो छ होइन। आजको मौसम यस्तो छ है पुरै, आजको मौसम यस्तो छ। अनि त्यही हो गाउँघरको जिन्दगी, गाउँघरे जीवन, गाउँले जीवन यस्तै छ होइन। गर्मीको मौसम चाहिँ मेरो लागि नमस्कारै भइदिए पनि हुन्थ्यो क्या। गर्मी चाहिँ ओभरै लास्ट हुन्छ, दिमाग तातियो, टाउको दिमाग तातिएपछि यस्तो भद्दा हुन्छ दिमाग, यस्तो न सोच्ने क्षमता हुन्छ न यस्तो हुन्छ न थेट ओभर अल्छी लाग्छ क्या होइन। त्यही पनि ठिकै छ। अब यो भनेको अब आफूले गर्ने चिज पनि होइन, अब यो चलिआएको प्राकृतिक नियमै हो होइन। अब यसलाई अब के भन्नु त खै, मन नपरे पनि हटाउने मिल्दैन। त्यो छ नि प्रधानमन्त्रीको कुर्सी जस्तो होइन, प्रधानमन्त्रीको कुर्सी पो एकजना हटाउँदै अर्को पनि बस्नु मिल्ने, यसो पनि बस्नु मिल्ने, त्यसो पनि बस्नु मिल्ने, घरि के अरे घरि के घरि के त्यस्तो हुन्छ। यो त हुँदैन, चलिआएको यो नै हो। यो म आउँदाखेरि नि यस्तै थियो, के हो कसो मलाई थाहा छैन। त्यस्तो मरै गाह्रो। यी म ठ्याक्क माथि पुगेकै छुइनँ, पसिना छुटिसक्यो मेरो। माथि गएपछि अब के के, माथि गएपछि अब के के हुने हो। अनि यस्तै छ, अरू केही छैन। जीवन साधारण छ, जीवन साधारण भए पनि मन एकदम ठुलो छ है। मन ठुलो छ नि फेरि मेरो त ओभर ठुलो छ के यो मन यत्रो छ, ठुलो छ मेरो। अनि त्यही छ, अब गाह्रो छ नि यो यो त्यो। त्यहाँ दिनी अनि मम्मी हुनुहुन्छ, अनि म, हामी तिनजना। भाइले चाहिँ सानो सानो बच्चाहरूलाई भान्जीहरूलाई स्कुल पुऱ्याउनु गएको छ स्कुलसम्म।
सबै आफ्नै काममा आफ्नै बिजी क्या। मकैको हालत यस्तो छ, अब यो फल्ने हो कि होइन, यो यता हान्नु मिल्ने हो कि होइन। यसो त यो त जता पनि आइपुग्छ क्या। खालि ओइ मलाई काम छैन, जता पनि पुग्छ। लो मेरो त कम्ती अल्छी लाग्दैछ होइन, ए मेरो त कम्ती अल्छी लाग्दैछ होइन। भर्खर घरदेखि यहाँ कामै नगरी काम गर्ने ठाउँमा पुग्दै मेरो पसिना छुटिसक्यो। चुडेघरलाई उ गर्नु
कोरेको टिपेको टिप्नु बाकुलो त गर्नु भोकमा हो।
कसले पहिला बुबाले जोत्नु भएको होइन,
अँ बाँच्नु मैले बाँच्नु छ
मकै जोत्नु अब यस्तै त हो। ल छुटेर निक्लिन्छ सबै, अलिअलि भएको मकै पनि अब मुखैभरि खानु पर्छ होला जस्तै छ। कहाँबाट
बाकुलो
त्यो मरेको त उखाल्थ्यो नि त होला।
अँ त्यो ठाउँमा भेला होला।
गाह्रो छ गाह्रो छ गाह्रो छ गाह्रो छ। मकै उठा छिटो उठा मकै, तेरो काम छैन, छिटो मकै उठा छिटो। पुछार फिर्लिक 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 फेरि हलायो धुलो के हुन्छ तेरो होइन। खाने बेलामा धन्न घर चाहिँ कसो गर्दा घुम्दैछ यसले। ल हेर न यो के चाहियो तँलाई के? हिजो पनि त्यहाँमाथि खर काट्नु गएको, त्यहाँमाथि खर काट्नु गएको आयो यताउता घुम्यो घुम्यो नि आयो नि त्यहाँ खर काट्दैछौँ, भारी भारी लाउँदैछौँ, कुइ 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 गर्दै रुँदै घुम्छ को घुम्छ नि के भयो भन्छु। नै
होला कि
घुम्छ को घुम्छ,
कसले दिने होला।
जहाँ पनि पुग्छ फेरि। ल माइला कति बेला आउने हो अब खोइ, त्यसले कता हरायो। मकैको हालत यस्तो छ, यो अब खानु मिल्ने हो कि होइन। यो बाँचेकोहरू त बाँच्दैन होला होइन मम्मी? सब आमाम यस्तो साथीहरू यस्तो भयो कि पुरै पसिनाले कपडै भिज्यो क्या।
यस्तो भयो क्या र। हिँडेको अब चल्दिएको ल, गर्मी भयो। अब मकै उठाउनु थियो कि जोतेको मकै उठाउनु थियो, बिजी बिजी एकदम भएर त्यस्तै त्यस्तै हेर्नु त मासु अलिकति बाँकी छ। भरे बेलुकातिर अलिक उ भएपछि घाम अलिक उ भएपछि आउँछौँ। अहिले चाहिँ लाग्दिएको अहिलेको लागि हामी चल्दिएको। ए चल्दिएको लु जाम हो। त्यही चाहिँ खरले कोरेको पाछे उ गरेको पसिना आएपछि पोल्दैछ मेरो त हातै। जाउँ जाउँ ल अब।
मेरो चप्पल कहाँ राखिहालेँ?
ऊ त्यहाँ तल चप्पल थियो कता भयो, त्यहाँ तलतिर ऊ तल छ। कति गरे पनि अब काम गरेर खानु गाह्रो भयो। अब गर्मीले मरिने रहेछ। के रहेछ यस्तो पुरै ढुसुरुक भएर। लाउनु है हजुर दिनु। हार्ट एट्याक हुन खोज्दैछु म त गर्मीले, यस्तो तातो छ आम्मामामामा है। यस्तै छ अब, मान्छेले नगरिकन हुँदैन, गर्नै पर्छ, यो आफ्नै लागि हो होइन। अनि म त गर्छु गर्नु चाहिँ, तर घामले पोल्दाखेरि चाहिँ अलिकति काम चाहिँ गर्छु, अल्छी गर्दिनँ। जे पनि काम चाहिँ जस्तो पनि हानिदिन्छु क्या म सबै। अब जे पर्छ जस्तो हुन्छ त्यस्तै क्या। अब छोरा केटा मान्छेले गर्ने काम होस्, केटी मान्छेले गर्ने काम होस्, म जुन कुनै पनि गर्दिनँ क्या, सबै ड्यामडुम गर्छु म। तर घामबाट चाहिँ म डराउँछु कि, घामबाट चाहिँ एकदम पोल्छ यस्तो, मलाई ओभर पसिना आउँछ कि यस्तो अनि खतरा पसिना आउँछ। खतरा पसिना आइसकेपछि चाहिँ त्यस्तो हुन्छ। त्यो हेर न उता डुलिरहेको रहेछ। त्यत्रो हामी मकै उठाएर आयौँ, त्यो यतिकै डुलिरहेको छ। त्यसलाई त म त के गर्नु न। फेरि स्कुलमा गएको तिमीहरू कति बज्यो? मैले एउटा मुरा लगेँ है, म गएर बस्नु पऱ्यो, गर्मी भयो। ओहो बल्ल आनन्द भयो क्या अहिले, बल्ल आनन्द भयो। यो त तलतिर हावाबाट आउँदैछ रहेछ। यस्तो गर्मीमा पनि तपाईँलाई के भइदिए हुन्थ्यो जस्तो लाग्छ? यस्तो गर्मीमा तपाईँलाई के भइदिए हुन्थ्यो जस्तो लाग्छ?
के भइदियो? के हुनु र खोइ?
के भइदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई? यस्तो नरम नरम जस्तो लाग्छ होइन?
धलुम धलुम जस्तो लाग्छ नि।
यस्तो गर्मी हुँदा तपाईँ के खानु पाए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
ए चिसो चिसो जिउ खानु पाए त भन्नु
मैले त्यही सोचिरहेको थिएँ, मम्मीले त्यही भन्नुहुन्छ भनेर।
चिसो फ्रिजको जिउ खानु पाए त।
मैले त्यही सोचिरहेको थिएँ, मम्मीले त्यही नै भन्नुहुन्छ जस्तो लागेको थियो, सोचिरहेको थिएँ मैले।
त्यसले पानी हालेछ कि हालेन छ, डुल्नु त माथितिर डुलिन्छ त्यो निकै। माथि चाहिँ मरि मरि तल घाममा काम गर्दैछ, ऊ चाहिँ डुलिँदो रहेछ गाउँतिर। त्यसलाई म फेरि के चिसो डिउ त्यसो भए चिसो डिउ चटपटे पनि ल मान्छेको इच्छा अनि बुझि नसक्नुको। ओ पुरे त अङ्कल काम गर्नु भएन होइन? अब छोराहरूलाई पुरेत भनिसकेपछि बाउलाई चाहिँ के भन्नु, सबै कपाल पनि त्यही तरिकाको सबै काटिदिनु भएछ। पुरै तरिकाले कपाल सबै काटिदिनु भएछ।
अनि जुम्रा पढा लेखा छ त्यही त्यता त्यो फाटेको झन् जागिहाल्छ, फेरि फाल्दै सक्छ।
यो यहाँ के रहेछ?
गयो, कपाल पनि गयो होइन।
यहाँ के रहेछ आज?
खै त्यो
मान्छेहरू थुप्रो छ त हो, अरू बेला यत्रो मान्छे हुँदैन थियो।
बसेको त्यो छोरी आएको थियो म छोरी बुढा
ल त्यसको अनि किन छोरा मान्छेको जस्तो कपाल काटिदिनु भएको त्यसको फेरि?
खोइ कसले काटेको आमा अस्ति आमा
ल
नकाटिदिनु पर्छ, कति नराम्रो भयो।
अनि त्यो राजेश आएको कोही
राजेश को राकेश ए
नाम त राजेश हो नि, राकेश थियो।
राजेश हो,
अर्को सर्केश क्या त्यसको नाम सर्वेशी के
सर्केश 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 भन्छ।
होइन, अर्कै नाम छ त्यो छोटकरीमा सर्वेशी, सर्वेशी ए सरोज सर्केश त्यस्तो नराम्रो बनाएको
ए
होइन। खोइ मम्मी
ए तालुमा घामले पोलेको छैन? खै छामु कस्तो हुँदो रहेछ? यो टुपी पनि धेरै ठुलो राखिदिनुहुन्छ, सानो राख्नुपर्छ नि, यत्रो झ्याप्पै यत्रो राखिदिनु भयो, यत्रो खरको बुट्टा जस्तो छ। जति नै कठिन भए पनि, जति नै पीडा भए पनि मेरो पनि एउटा विश्वासिलो मान्छे चाहिँ छ है भन्ने खालको हुनु पऱ्यो क्या। मलाई चाहिँ त्यस्तो लाग्छ। म उसको लागि एकदम एकदम बनी एकदम होइन सक्छु म उस, तर उसले पनि सक्नु पऱ्यो नि त मलाई होइन। मलाई यस्तो लाग्छ कि म जस्तो छु मलाई पनि उस मेरो ऊ पनि उस्तै फ्युचर वाइफ पनि उस्तै होस् क्या होइन, त्यस्तो लाग्छ। अनि सो अब धेरै जति कुरा गरेँ कुराको दुःख यतैउति हेनतेन, गर्मी चाहिँ धेरै छ होइन। अनि त्यही भएको कारणले गर्दा अब आज यति नै साथीहरू, आजको भिडियो ल यति नै अन्त्य हुन्छ। भोलि हामी अर्को भिडियोमा भेट हुनेछौँ। अहिले चाहिँ एकदम मिठो हावा आइरहेको छ। भोलि हामी अर्को भिडियोमा भेट हुनेछौँ, हेरेर इन्जोय गर्नुहोला। र यदि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, सकेसम्म भिडियो फुल वाच गरिदिनु होला। Okay, love you all, bye.